धेरै हुन्छ नि त जानु लागेको नि।
अँ,
अब साउदी गएर एकजना दुईजना चढ्न आउने, 50,000ले काम गरिहाल्छ अनि सकिएन।
अँ, अँ।
त्यही भएर दाइलाई पोको बोक्ने हो, लगेज सगेज केही नकिन्ने हो, रट्टै हिँड्ने हो।
छ्या, मलाई चाहिँ नदेखाए मारिदिन्छु अहिले।
भिडियो गर्नु चाहिँ के हो, भिडियो चाहिँ नगर्नु नि फेरि।
छुइनँ।
बर्थडेमा हाल्दा हुन्छ हौ स्टोरी।
अँ
छ्या,
सिकान के सिकान्छ
पछि तपाईँ त्यसै गर्नु क्या तपाईँको भयो भने।
होइन, म त्यसै गर्छु। अनि त्यसै गर्ने हो, म केही गर्दिनँ थाहा छ।
है।
म यो लगेज सगेज केही किन्दिनँ। मैले किन्ने भनेको एउटा बोरा, त्यो अस्ति त्यो सानो चामल बोरा थियो नि, त्यो पोती भएको, त्यस्तो खालको बोरा दुइटा झुन्डाउने हो, सुई सुई जाने हो।
अँ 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 अँ।
अनि त्यो अरू टली ठेल्छ नि, के को टली ठेल्नु, ड्याम ड्याम हिँड्दै जाने हो नि, टली सली केही नबोक्ने होइन।
टलीमा राख्नु झन् अलिक सुन्दर हुन्छ नि त।
अनि त्यहाँबाट पासपोर्ट पुलिस ट्राफिकले अनि के अरे पासपोर्ट हेर्नु खोज्छ नि त, अनि एउटा चट्ट देखाइदिने क्या, ल हेर कुन चाहिँ जाने, रोमानिया जान आँटेको, नेपालमा अब काम छैन, पोका बोकेर हिँड्दिनँ आयो भन्ने हो, हिँड्ने हो।
उम्, उम्। तपाईँले त्यहीँबाट फर्कायो भने
कहाँ फर्काउँछ, हातमा डकुमेन्ट हुन्छ नि त भाइ, डकुमेन्ट भइसकेपछि नि बोक्ला र थकाउनु मिल्दो रहेछ तिनीहरूले। अनि कसरी बोक्दा अस्ति एउटाले के थाहा छ, टक्सी गएर फुल भएछ, वाल भएछ होइन।
त्यो त मिल्दैन। अँ,
अनि पुलिसको अगाडि अल्झिँदै गइरहेको थियो। अनि भाइ तिमी बाहिर जानु, बाहिर जानु, के को बाहिर हो, भित्र हिँडेको भन्छ। त्यसको चाहिँ मलाई भिडियो खिच्न मन लागेको हो, त्यसले के भन्नु भने नि।
अँ,
अनि रक्सी खाएर त्यत्तिकै चिलमा छ क्या, हल्लिरहेको छैन। अनि त्यो पुलिसले झोला चाहिँ त्यहाँ राख्नु, मान्छे यहाँ छिर्नु भन नि त होइन।
अँ।
अनि त्यहाँ पुलिसलाई ठेलिदिँदै अनि यसलाई बाहिर निकाल भन्छ, बाहिर निकाल भन्दै त्यो अर्कोले के को बाहिर, म भित्र जाने मान्छे हो क्या, बाहिर निकाल। अनि दिएको नि भन्छ चुल क्या बुवा। अनि मैले धुलीको पोको बोकेर बसिरहेको थिएँ क्या। अनि त्यो धुलीको पोको पनि थोरै थोरै नै ठुलो रहेछ क्या, बल्ल बल्ल उचालेर तानेर हालेँ ट्रकमा, तेरो 5 केजी बेसी माल भयो भने बेसी बेसी हो भन्नु होइन। फेरि निकालेर ओर्तिर ल्याएर अर्को झोला पोको पारेर दुइटा झोला बनाएर लिएर गएको हालेको। दाइले जानु न दाजु भनेको, दाजु के भन्छ, होइन भाइ तिमी जाऊ न भित्र, मलाई जान मन लाग्दैन हौ, धेरैचोटि चिनिसकेँ म भन्छ फेरि दाइ। अनि त्यो के अरे अपाङ्गको कार्ड लिनलाई हामीलाई चाहियो नि त, कार्ड चाहियो नि त।
उम्, अँ,
अनि त्यो कार्ड लिनलाई 1 घन्टा भइसक्यो, लाइन बसेको, कार्ड दिँदैन नि त।
उम्,
अनि बल्ल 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 कार्ड दिएर अनि भिरेर त्यो झोला राख्नु त्यो जानिदिएको छ नि त अन्तर्राष्ट्रियको, त्यहाँसम्म गएर चाहिँ अनि कुरा गरेर आएँ, के अरे हेरेर आएँ।
अँ,
अब जाँदाखेरि त्यही गर्ने हो, लगेज सगेज केही पुरै बेन्ड केही नलाने हो, म साँच्चै भनेको। एउटा जेब्रा झोला टक्क झुन्डाउने हो, त्यसमा फेरि जेब्रा झोला के गर्नु भने राम्रो नयाँ जेब्रा झोला किन्ने हो, लुगा झ्याप्प हाल्ने हो।
अँ,
अनि त्यो पहिला हामी प्लास्टिक गोल बनाउँथ्यौँ नि डोरी लाएर, त्यसरी
अँ, अँ,
के बनाउँथ्यौँ अरे?
टक्क बाँध्ने क्या पुरै होइन,
के बनाउँथ्यौँ अरे?
उम्,
त्यो प्लास्टिकको गोल क्या, हामी प्लास्टिक भेला पारेर अनि ठुलो पोको पारेर अनि बाहिर बाँध्थ्यौँ नि डोरीले। हो त्यस्तै तरिकाले मजाले चाल्न बनाएर बार्ने क्या त्यो जेब्रा झोलालाई जुडुक्क पार्ने, टक्कसँगले त्यहाँ बाहिर पुरै सेतो पेपर टक्क लिएर टाँसिदिने क्या, टक्क टाँसिदिने त्यहाँ नाम ठेगाना त्यो सबै ठ्याक्क हालेर टाँसिदिने।
अँ, उम्, उम्,
अनि त्यहाँ टक्क झुन्डाउँदै जाने बोकेर काँधमा टक्क झुन्डाउँदै गएपछि त्यो दिइहाल्छ नि यो विदेशी हिँडेको भनेर। पहिले पहिले यस्तो खुसी लाग्छ कि घर विदेश जाने बेलामा राम राम।
ठिकै छ।
अनि उहाँ फेरि आउने बेला त्यस्तै फेरि थाहा छ,
उम्।
होस् नहोस् त्यो टेपले बेरेको छ बेरेको छ,
त्यो मेसिनले पनि बेर छैन।
के को हातले बेरेको त्यो कम्पनी टेप सक्नु छ होइन। एउटा कुरो भनेको कुरो के अरे फेरि त्यो भित्र केही हुँदैन, आफ्नो लाउने लुगा मात्र हुन्छ, केही हुँदैन होइन।
उम्,
त्यसलाई नि बेरेको याद दिएको छ दिएको छ, त्यो टेप सकुन्जेल पछि यहाँ भगवान् कम गाह्रो हुन्छ।
उम्। काट्ने मान्छेले त्यसै।
त्यसरी लिएर आएको मैले, भरे भित्र केही थिएन, टिभी ल्याएको थियो, टिभी काठमाडौँ बेचेर खाएँ।
खोजिना भएको थियो।
टिभी ल्याएको थियो, टिभी काठमाडौँ बेचिदिएको। अनि त्यसपछि म त बिरामी भएर मरेर निस्केको त नि, पैसा पनि केही थिएन। अनि अब जाँदाखेरि फेरि नजाने क्या, पुरै त्यही तरिका जाने हो।
विचार विचार गरेर जानु पऱ्यो होइन।
भर्सै कट्टु र सेन्डल लाउने हो, चप्पल बङ्ग्रा लाउने हो, जुत्ता सुत्ता बरु जेब्रा हाल्ने हो।
अँ। फिताले चप्पल किन्नु है। तर यही लाउँदा नि हुन्छ हुन चाहिँ, यही लाउँदा नि हुन्छ हुन विदेश।
अनि त्यहाँ भन्ने, अनि त्यहाँ अब अवस्था देखेपछि त भन्छ नि त, भाइ कुन देश जान आँटेको, सबै सोध्छन् क्या त्यस्तो भएपछि जाँदाखेरि।
उम्,
अनि त्यसपछि अब नेपालमा बसेर कामै छैन, पोका बोक्ने दिन आएँ, यो मैले नेपाली दाजुभाइहरूले देखाएको, यही तरिकाले सबै बाटो लाग्नुपर्छ देशमा त पैसा भन्ने हिँड्ने हो।
उम्, अँ। लगेज किन्ने होइन भन्दै।
लगेज किन्ने होइन, लगेज किन्यो भने त फेरि विदेशबाट लगेज फेरि बेच्न लाग्यो भन्ने हो। एउटा कमेडी निम्ने हो क्या। तर हाम्रो भाइ फिक्स हुँदैन जस्तो लाग्छ मलाई। न फोन लाग्छ, फोन लाग्यो त मनमा चित्त बुझ्छ, फोन पनि लाग्दैन।
जाउँ भन्दा त्यो बिहान त्यहाँ
कोइला नै विवाह कोरियामा मरि मरि दुःख गरेको सकियो।
तपाईँ त्यो बिहान पशुपति पुगे मान्छे त्यहाँ पुगेर आउनु सक्नु भएन?
त्यो दिनमा कहाँ आएछ, कतिखेर चाहिँ उडाएर आउनु भन्ने हो। यहाँ भात भोकले मरेर भात पनि खुवाउनु पर्यो, हरेक छ लफडा, के गर्नु। अनि के अरे
आएर हतार हतार गर्छ।
फोन लाग्दैन अनि? फोन लाग्दैन?
के को फोन सोन केही लाग्दैन, त्यो नम्बर इन्कम के को ट्राई गर्नु भए लाग्छ कि राति खोल्छन्, राति चाहिँ खोल्छन् त्यसले।
लाग्दैन त अफिसको नम्बर होइन।
अस्ति त अहिले कुट्न खोजेको मलाई त्यतिखेर डर लाग्यो।
तपाईँहरू गएर कुट्यो है नि।
कुट्नु
त्यो माथि गएर त जङ्गिँदै कि फेरि
फोनै लागेन भने त कुट्यो भइगयो नि हजुर।
कुट्यो होइन, भोलि गएर हामी पनि गएर भन्ने के हो, के सुविधा छ छैन भन्ने हो नि त सुरुमा।
त्यो माथि गएर जङ्गिँदै थियो नि बाँच्दै रुखै बाँच्दै
अनि छैन भने बरु हातमा फिर्ता दियो, ब्याज सहित दियो भन्ने हो। हो तिमीको प्रोसेसिङको पैसा लाग्यो मैले माने, 5000 रुपियाँ तिमीले नदिया मलाई मतलब भएन, तर यो 1 लाख चाहिँ साउ ब्याज सहित तिनले नभए मिटर ब्याजले पैसा उठाउँछु म भन्ने हो।
फेरि अरू
त्यहाँ त्यो अफिसको ठ्याक्कै अगाडि गएर बसेपछि के लाग्छ, मजाले बसेको छ, दिनभरि बसेँ रातभरि नि बसेँ, ढोकामा नदिने, बसेको बसे गर्ने, बरु बस्यो 500 दियो 500 खुवाऊ, मै अनसन बस्छु, मेरो यो पैसा आयो भने म यहाँ हिँड्छु, नभए म बसेँ भन्ने हो।
ए
पल्टी कसरी भएन के लाग्छ, केही पनि लाग्दैन, दिनु परेन बाध्यताले।
भाइरल तपाईँ रातारात किन किन जाने
भाइसँग कुरा त्यो आत्तिएर पनि दिन्छ बिचरा। सेक्रेटरीले आएर छोयो भने don't touch me okay, don't touch me okay you know भन्ने त्यसलाई दिए त्यो आउने बक्सी त्यो भागिहाल्छ।
पछि गुमाइहाल्छ।
अब बसेको बसेको त्यही हो, बजे बजे गर्ने त्यही हो, त्यहाँ गएर उपाय केही छैन।
तर बस्दा फेरि तपाईँले यही ठिक छ है, यही स्यान्डो पट्टु चिनाउँछ फेरि।
यो त छोड्दैन, यही लाएर जाने हो नि।
तर राम्रो बढिदिएर जाने होइन नि फेरि भने होइन। यो हाफ प्यान्ट भने त अर्को यो छैन ट्राउजर, त्यो चाहिँ सुहाउँछ क्या त्यो
कुन ट्राउजर यो सबै भित्र हालिदिइहालेँ, त्यो निकाल्नु भयो अरे।
दुइटै उस्तै उस्तै है।
त्यो हरियो हरियो ट्राउजर छ नि, हो त्यो चाहिँ यसमा सुहाउँछ क्या,
के हो
नाच्दै जाँदा
सुत्नु होला भाइ, भोलि फेरि त्यही हो, भोलि त्यहाँ नभए हुँदैन। भोलि चाहिँ म साँच्चै गएर मेरो पसल भाइरल गर्नु छ, एक एकवटा साडी राख्दैन गिफ्ट भन्ने हो, साडी आउँछ भन्ने हो भोलि।
पहिले रातो साडी लाएर आउनेलाई यस्तो फ्रीमै भनिदिने।
त्योभन्दा आउँछ
त्योभन्दा आइहाल्छ नि।
होइन,
रातो साडी लाएर आउनेलाई 5000 छुट भनिदिने।
साडी एउटा गिफ्ट भनेर हालिदिने नि भएन भने
अँ।
गिफ्ट।
साडी उपहार किन हुन्छ क्या, तिजको साडी उपहार भनिदिने, भिडियो गरेको हुन्छ क्या।